एकादशीको शुभकामना। आज म चाहिँ एकादशीको मेलामा बहिनीहरूसँग चाहिँ गोलाघाट जाँदैछु। अब त्यहाँ गएर के कस्तो हुन्छ म देखाउँछु है त भन्नु। स्कुटीतिर चढ्न लागेको भन्दै ल बाई।
कहाँ आएको तपाईँ?
यो मेरो घरमा हो, यो मेरो पुर्खौली घर हो।
उभि पूर्व जन्मको
मेरो पुर्खौली, मेरो बाजेको घर हो। पुर्खौली बाजेको घर। पुर्खौली बाजेको घर हो।
कति राम्रो हो कि।
आएको कोही पनि नरहेछ नि त। ल खानु खानु खान्छ। ओहो ल जाउँ अब एकादशी मेला हेर्नलाई। यता सबैजना आउनु है, आउनु आउनु सबैजना आउनु। ल जाने गोलाघाटतिर।
गोलाघाटतिर।
हामी कहाँ जानु लागेको रे ल भनिदेऊ त बहिनीहरू।
हामी गोलाघाट एकादशी मेलामा जान लागेको।
गोलाघाटमा के गर्न जाने है?
अब गोलाघाट धर्म गर्न गए दुईजना, हामी चाहिँ रिसोर्ट खोजेर खाएर हामी चाहिँ अब घुमेर पूजा गरेर
रमाइलो हो नि मेला, जात्रा हेरेर आउने हो नि एकादशी मेला।
जात्रा छैन होला।
ल साथीहरू, हामी चाहिँ गोलाघाटमा आइपुग्यो। मलाई चाहिँ कस्तो हो गाडी लगाएको जस्तो भएन। जिप सफारी रे डुङ्गा सफारी। गोलाघाट हामी पहिलोचोटि आएको। कस्तो फिल भइरहेछ सबिना?
रमाइलो पहिलोचोटिको अनुभव भइरहेको।
रमाइलो भएछ। पहिलोचोटि है हामी।
हजुर।
म त मोटाएर कत्रो देखेको हो गाला। रमाइलो रहेछ गोलाघाट।
पानी परेर अलिकति
पानी परेर है एकदम झ्याउ भयो कि। पानीले चाहिँ डिस्टर्ब गरेको हो, नत्र त ठाउँ त एकदम रमाइलो रहेछ, राम्रो रहेछ। देखाएको छु। गोलाघाटमा लागेको एकादशी मेला, विविध सांस्कृतिक कार्यक्रम पनि रहेछ। कस्तो भइरहेछ त नि गोलाघाटको एकादशी मेला? रमाइलो भएको छ?
रमाइलो भनेपछि
यसै रमाइलो हुने रहेछ पानी नपरेको भए त। बिचरा छाप्रो छाप्रोमा बस्नु भएछ बजार पसलहरू त, नत्र यहाँ कति बस्ने थियो होला है यो चौरमा।
मान्छे कति हुन्छ?
अब अर्कोचोटि आउँदाखेरि पानी परेन भने त आउनु पर्ला फेरि एकचोटि पानी नपर्दाको रमाइलो हेर्नलाई। पानी नपरेको भए त यस्तो रमाइलोहरू। ठुलो एरिया रहेछ रहनलाई चाहिँ। पानीले नै डिस्टर्ब गर्यो त नि। 8वटा होला हामीहरू है।
ल खाइसक्यो।
चिया ल्याउने बहिनी पनि राम्रै रहेछ, चिया पनि मिठो होला है।
चितवन सुन्दरी।
कहाँ हो नि घर चाहिँ?
घर अहिले मेरो घर खासै थाहा छैन।
कस्तो घरै थाहा नभएको बहिनीले चिया लिएर आएको छ त अब।
सन्जो
चियर्स।
15 मिनटमा पाक्छ।
चिया त
माथिबाट पाक्क हुन्छ कि।
यो त थोरै मात्रै हो खानेकुरा। यो त
अरे खन्चो
पकौडा बनाउँदैछ
वाउ, आलु चप आयो, अचार पनि ल्याइदिनु।
अचार पनि
मजाको तातो तातो छ। हामी गोलाघाटको आलु चप चना
हो क्या खान्न मासु पाप लाग्छ तिमीलाई नबोला मासु।
पकौडा खान आएको हो नि त हामी गोलाघाटको
ल भयो भयो बाबु।
परिकारहरू चाखेर जाने भनेर आज एकादशीको मेलाको मौका पारेर आए। ल खाऊ त, ल खाएर ल भन त ल प्यारीहरू, कस्तो छ फुलमाया?
पानी रोक्यो।
मिठो छ?
भोकको सुरुमा मिठो भएको।
मिठो भएछ?
ए ल कस्तो छ चियाहरू?
नाग भनेको त केही सबै मुखतिर पहिला हाम्रो
एकदम स्पेसल छ, मिठो छ।
यता बरु राम्रो आएको।
मलाई केही पनि लागेन।
आलु चप
ल ल जीवन दिदी सबैको आएको ल।
हाम्रो नि आएछ।
ए सबको आएको छ ल।
मैले त माछा मासु
अँ मिठो रहेछ।
ल आयो त म नि खाएर भन्छु।
आलु चप त सानो
हजुर।
छिन्दैन होला नि है। हामीले घरमा कति बनाएर खाएको आलु चप अनि त्यो परोटीमा हालेको पकौडा घरै बनाएको। हाम्रो दिएन के अरे? ए खाँदाखेरि कसले सबले आउनु पर्यो नि है।
ल तातो तातो पकौडा पनि, आलु चप पनि मिठो, पकौडा पनि मिठो, चटपट पनि, सबै कुरा टेस्टी टेस्टी है। उहाँजीले लिएर आउनु भएको भएर होला सायद। सरस्वती बहिनी फेरि पानी पर्यो साथीहरू, कस्तो राम्रो हुस्सु देखेछ, तर हामी यहाँबाट उता जान चाहेन कि पानी परेको भएर। यस्तो राम्रो देखेछ है। बहिनीहरू नाचिराखेको छ साथीहरू। अब कपिराइट हुन्छ भनेर मैले चाहिँ त्यो गीत चाहिँ सुनाएन। गीत चाहिँ के भने हो, के हो भेनाजुले भने त, ए मिठा पान बनाऊ त भन्दैछ है त बहिनीहरूले। रतौली गीत रे यो चाहिँ, रतौली गीत। के काफले रे गीत गाउने? अघि सुरज चाहिँ के भन्दै थियो होइन, सुरेश कि सुरज के यस्तो भन्दै
बुवाहरूको नाच्ने स्टाइल है, यो बुवाहरूको नाच्ने स्टाइल। तर आमाहरूले कसो नाच्नुहुन्छ फेरि?
नदेख्दो रहेछ रुखबाट।
हे बाबुले ल्याएको झोला मैले खोल्न होला किन?
फेरि पानी पर्यो, तर पनि के अरे कुन के ठाउँ भने रे, गोलाघाटको एकदशी मेला हेर्नलाई चाहिँ बेलुका भएपछि एकदम भक्तजनहरू भन्ने कि अब दर्शक भन्ने एकदम भिड भिड भइरहेको छ। अब हामी घरतिर फर्किँदैछौँ है साथीहरू। एकदम रमाइलो भयो आजको एकदशी मेला गोलाघाटमा चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ। ल बाई बाई गोलाघाट भन्दै अब हामी यतातिर फर्के। हाम्रो गाडी पनि आउँदैछ भन्ने कुराहरू सुनेछु, त्यही भएर अब हामी गाडीतर्फ लाग्दैछ है त। रमाइलो भयो, छोटो मिठो रमाइलो भयो। म्याजिक पनि आइपुग्यो हामीलाई लिनलाई। अब हामी म्याजिकमा चढेर घरतिर जाँदै गर्ने अवस्था। अब हामी घरतिर जाने हो। मन्जु तिमी अगाडि बस्नु भएन, दुईजना अट्छ होला नि।
तपाईँ उता बस्नु, यता छेउमा बस्नु।
ल मन्जु र म बस्छु अगाडि। अब हामी गाडीमा चढेर आफ्नो गन्तव्यतिर लाग्दैछु है साथी। आजको हाम्रो गोलाघाटको एकादशीको के अरे मेलामा चाहिँ एकदम रमाइलो भयो। बहिनीहरूलाई पनि कस्तो लाग्यो है? रमाइलो भयो। अब हामी घरतिर फर्किँदै गरेको अवस्था भन्दै आजलाई चाहिँ मेरो यो थोरै एकदम सर्टकटमा राखेको यो मिठो रमाइलो भ्लग के अरे पनि यही भ्लग पनि यही अन्त्य गर्न चाहन्छु। ल बाई